एकाएक मैत्रिय बुद्धत्व प्राप्त गर्दै चर्चामा आएका बम्जनले यसरी सुरुवाती समयमा पाएको चर्चा र उनीप्रति बढाएको श्रद्धा हेर्नुहोस्। तपस्वी बम्जनलाई भेट्न श्रद्धालुको निकै ठुलो भिड रतनपुरी जङ्गलदेखि विभिन्न स्थानमा लामो समयसम्म देख्न सकिन्थ्यो। उनीप्रति लाइन लागेर धेरैले श्रद्धाभाव प्रकट गरी यसरी सम्मान र एउटा सुरक्षा पनि दिइयो। तर केही समयपछि उनकै अनुयायी र आनीले बलात्कार अभियोग लगाए। यो सँगै सुरु भयो उनीमाथि छानबिन र प्रहरीले व्यक्ति हत्या र बलात्कारको अभियोग लागिसकेपछि श्रद्धाभावले भगवानको रूपमा ग्रहण गरिएका व्यक्तिप्रति छानबिन र अनुसन्धान अघि बढायो। आखिर निरन्तरको विवाद किन? यसका लागि खोजबिन आवश्यक छ।